टिकटकका सेलिब्रेटी आयुष सिंह ठकुरी र एलिजा दुवैको नाममा आफ्नै आमाले गाली बेजतमा मुद्दा हालेकी छन्। उक्त विषयसँग सम्बद्ध भिडियो सञ्जालमा आएको छ, जहाँ आयुषलाई प्रश्न गर्दै एलिजा भन्छिन्, कसले हालेको हामीलाई थाहा हुँदैन र आमाले हालेको हो भन्ने जवाफ सुनेपछि अचम्म पर्दै अल्लाहलाई सम्झिँदै एलिजा भावुक हुन्छिन्। आयुष भन्छन्, कोर्ट कचौरीको झमेलामा फसिने भयो, बर्बाद भयो। एलिजा र आयुषको नाममा आफ्नै आमाले मुद्दा हालेपछि दोहोरो लाइभ चलिरहेको छ। नानु सिंहले छोराको 3 तले घरले म के गरौँ, मैले भाडामा बसेको घरबाट तिमी चरित्रहीन रहेछौ भन्दै निकाल्छन् भन्दै इन्टरभ्यू दिएकी छन्। एक समय नेपाली जनताको नजरमा हिरो बनेका आयुष सिंह ठकुरी अहिले आफ्नै आमाको कारण जिरो हुँदैछन्। आयुषकी आमा नानु सिंहले पछिल्लो समय टिकटक लाइभमा आएर रुँदै भनिन्, छोराको 3 तले घर छ तर मेरो लागि ठाउँ भएन, यतापट्टि माइतीको घर छ, उतापट्टि छोराको घर छ, बीचमा मैले भाडामा बस्न सकिन। यी दुई आमा छोराबाट समाजले के सिक्ने? टिकटकर आयुष सिंह ठकुरीकी आमा टिकटक लाइभ आएर रुँदै भन्छिन्, छोराको 3 तले घर छ, म भाडामा बस्छु, मलाई घरबेटीले चरित्रहीन भनेर भन्थे। यो कुरा छोरालाई सुनाउँदा उसले मसँग राख्न सक्दिन, बरु कोठा भाडा तिरिदिन्छु भन्यो। यसरी भन्दा एकदमै चित्त दुख्यो, किनकि वल्लो घर छोराको, पल्लो घर माइतीको, अनि बीचमा कोठा भाडा लिएर बस्दा कस्तो हुन्छ आफै सोच्नुहोस् भनेर एउटा इन्टरभ्यूमा आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरीले भनेकी छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको चासो, गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर राख्नुहोला र यस्तै भिडियोहरू, यस्तै जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि नबिर्सिनुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसम्म सेयर पनि गर्नुहोला।